अब आन्दोलनद्वारा नै राज संस्था चाहिँ स्थापित गरिन्छ भन्ने कुरा जो छ त्यसलाई चाहिँ अब हाम्रो ज्ञानेन्द्र शाहीजीले संसदमा आफूलाई प्रभावशाली देखाउनको लागि चाहिँ यी शब्दहरू र हत्याकाण्ड गर्नको निमित्त दरबारमै शक्ति राष्ट्रहरूले आफ्ना मान्छे फिट गरेर दरबार सिद्ध्याउन सफल भएको जस्तै अब फेरि राज संस्था ल्याउने नाममा एबिसिडी पूर्व राजालाई समेत लिएर आएर चाहिँ सदाको लागि सिद्ध्याउने योजना अन्तर्गत उहाँहरू जस्तालाई चाहिँ सांसद बनाएर ल्याइएको भन्नेसम्म पनि म चाहिँ आशंका गर्छु। यो सभालाई अब एउटा वृद्धाश्रम जसरी त्यो कसैलाई सेल्टर दिनेको रूपमा चाहिँ उनले व्याख्या गर्न नहुने हो। त्यो बेलुन काण्ड चाहिँ सिटी माघ 19 पछि बनाउन नसक्दाको परिणाम 240 वर्षको राज संस्थै गयो। समग्रतामा अब मलाई चाहिँ नेपालको चाहिँ डरलाग्दो स्थिति म कहाँ देख्छु भने चाहे इन्डो अमेरिका होस् चाहे इन्डो चाइना होस्, नेपालको भूमिका चाहिँ आधुनिक एड रोकिँदाखेरि मदन कृष्ण हरिवंश जस्ता चाहिँ एकदम भित्रान कलाकार होइन, आम नेपाली संसारभर चाहिँ राम्रो नाम त्यो कमाउनलाई चाहिँ माहिर हुनुभएको, नेपाललाई चिनाउनलाई मदन कृष्ण हरिवंशको त्यत्तिकै योगदान देखि। अब ज्ञानेन्द्रजी सिक्दै हुनुहुन्छ, उहाँलाई अहिले नै अब राज संस्था त भोलि चीन र भारतले ल्याइदिने जस्तो पनि देखिन्छ, भित्र अभ्यास भइरहेको जस्तो हामीले पनि बुझ।
नमस्कार, आजको संवादमा हामीसँग हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले एउटा चाहिँ संसदका एकजना प्रभावशाली नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता र युवाहरूबीच अलिकति छाइरहेका ज्ञानेन्द्र बहादुर शाहीले जुन अभिव्यक्ति दिए त्यसले राष्ट्रिय सभामा खेद प्रस्ताव नै पारित गर्नु पर्यो र उनले भनेको चाहिँ यो राष्ट्रिय सभा भनेको चाहिँ हरुवा चरुवाको भर्ती केन्द्र हो, यी बुढाखाडाहरू चाहिँ नाति नातिना खेलाएर बस्ने उमेरका व्यक्तिहरूले यो युवाको कुरा गर्नु चाहिँ बेकार हो भन्ने सम्मको अभिव्यक्ति आयो। यो भनाइलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब हाम्रो ज्ञानेन्द्रजी अब सांसद भइसक्नु भएको छ, अभियन्ता हुनुहुन्न। अब उहाँलाई त म अभियन्ता हुँदादेखि नै चिन्छु होइन। उहाँले जुन अभिव्यक्ति दिनुभयो, विशेष गरी हाम्रो दुवै सदनका सांसदहरूको प्रस्तुतिले गर्दाखेरि पनि उहाँले भनेको अभिव्यक्तिलाई नकार्ने ठाउँ चाहिँ म नि मान्दिनँ। तर एउटा राजनीतिक व्यक्तित्व भइसकेपछि चाहिँ राष्ट्रिय सभालाई अब एउटा वृद्धाश्रम जसरी त्यो कसैलाई सेल्टर दिनेको रूपमा चाहिँ उनले व्याख्या गर्न नहुने हो। अब लोकतन्त्रमा स्वाभाविक हो राष्ट्रिय सभामा खेद प्रस्ताव पारित हुनु, अब त्यो राष्ट्रिय सभाको धर्म हो। अहिले नेपालको पछिल्लो राजनीतिक अवस्था विशेष गरी चाहिँ पूर्व राजा ज्ञानेन्द्र र भुटानका राजालाई योगी आदित्यनाथले भेटिसकेपछि राप्रपामा बढी उत्साह भएको देखिन्छ। धवल शमशेर जबराले नि त्यही अनुसारले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। अब आन्दोलनद्वारा नै राज संस्था चाहिँ स्थापित गरिन्छ भन्ने कुरा जो छ त्यसलाई चाहिँ अब हाम्रो ज्ञानेन्द्र शाहीजीले संसदमा आफूलाई प्रभावशाली देखाउनको लागि चाहिँ यी शब्दहरू बोल्नुभयो। मेरो चाहिँ राजनीतिक टिप्पणी उहाँमाथि त्यो खालको टिप्पणी गर्न हुँदैन थियो। राष्ट्रिय सभालाई चाहिँ बुद्धिजीवी परिषदको रूपमा चाहिँ रूपान्तरण गर्नको लागि होइन, त्यो नेपालको चाहिँ बौद्धिक व्यक्तित्वहरूको चाहिँ संस्था बनाउनको लागि चाहिँ विकल्प पेश गरे भए उहाँको चाहिँ अझ राम्रो हुन्थ्यो। यद्यपि अब ज्ञानेन्द्रजी सिक्दै हुनुहुन्छ, उहाँलाई अहिले नै अब राज संस्था त भोलि चीन र भारतले ल्याइदिने जस्तो पनि देखिन्छ, भित्र अभ्यास भइरहेको जस्तो हामीले पनि बुझेका छौँ। त्यसरी ल्याइदिएको राज संस्थालाई भोलि घात हुने काम चाहिँ अब ज्ञानेन्द्रजीहरूले यस्ता भाषाहरू सुधार्नु भएन भने चाहिँ राज संस्थालाई चाहिँ घाटा हुन्छ।
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिलेको समयमा राप्रपामा त्यो खालको जनाउ अथवा त्यो खालको सूचना मिलिरहेको छ जसको कारणले गर्दाखेरि ज्ञानेन्द्र शाही अलि हौसिन पुगेका छन् र यो हौसिने क्रममा राष्ट्रिय सभालाई वृद्धहरूको चाहिँ जमघट हुने थलो, त्यहाँ चाहिँ हारेका व्यक्तिहरूलाई चाहिँ भर्ती गर्ने केन्द्रको रूपमा चाहिँ यसलाई लिएको छ भन्ने सम्मको अभिव्यक्ति आयो।
हो त, किनभने स्वाभाविक रूपमा सबै मान्छे चाहिँ वृद्ध वृद्ध हुनैपर्छ होइन, हामी सधैँ यहाँ जीवित रहँदैनौँ। एउटा निश्चित उमेर भएपछि त हामीले यो धरती छोड्नै पर्छ नि त।
त्यसो त ज्ञानेन्द्रजीलाई मैले त्यही उहाँकै भाषामा कटाक्षपूर्ण रूपले भन्ने हो भने त पूर्व राजा ज्ञानेन्द्र शाहको पनि त उमेर उसो भए 78 वर्ष भइसकेको छ नि त, होइन? के ज्ञानेन्द्र शाहीले चाहिँ पूर्व राजालाई वृद्ध वृद्ध अब राजा हुन सुहाउँदैन भन्न मिल्यो त, होइन? हामीले चाहिँ ज्ञानेन्द्र शाहीको भाषालाई लिने हो भने हामीले त त्यसो बोल्दा हुन्छ नि त। त्यसकारण यो अहमता, मैमत्ता जसको कारण राज संस्था गएको थियो पहिला, दरबारको अहमताको कारणले गर्दाखेरि हाम्रो भौगोलिक राजनीतिक अवस्था नबुझ्दा, भू राजनीतिक अवस्था नबुझ्दा, होइन, राजनीतिक मान्छेहरूलाई चाहिँ लिएर एउटा क्याबिनेट 2061 माघ 19 पछि बनाउन नसक्दाको परिणाम 240 वर्षको राज संस्थै गयो, होइन, त्यो दुःखद हो। त्यसकारण अब ज्ञानेन्द्र शाहीजीहरूले सम्भवतः सिक्दै हुनुहुन्छ होला। अब यही बिचमा फेरि उहाँको अर्को त्यो महत्वाकांक्षा भनेको अब पूर्व राजा ज्ञानेन्द्र शाह झन्डै झन्डै 22-25 दिनको लागि पोखरामा बसिरहनु भएको छ, होइन? त्यो कुन सन्दर्भमा बसिरहनु भएको छ त भन्दा त्यो पोखरालाई त म अहिले चिनियाहरूको पकेट क्षेत्रको रूपमा बुझ्छु मैले चाहिँ। पछिल्लो एक वर्षदेखि त चिनियाहरूको केन्द्र त्यहाँ बनाएको छ, होइन? अनि भुटानको राजा र पूर्व राजा ज्ञानेन्द्रलाई योगी आदित्यनाथले दिल्लीको स्पष्ट सन्देश सुनाइसकेपछि पोखरामा पूर्व राजा ज्ञानेन्द्र केन्द्रित हुनु, चिनियाहरू त्यहाँ केन्द्रित हुनु, अनि ज्ञानेन्द्र शाहीहरू र धवल शमशेर जबराहरूको चाहिँ यो अभिव्यक्ति आउनु भनेको चाहिँ एक हिसाबले अब नेपालको राजनीतिक अवस्था सुधार गर्नलाई कोसिस भइरहेको स्वाभाविक हो। नेपाली नागरिकको चाहना पनि त्यही हो। यी दलहरूलाई त विस्थापन गर्नै पर्छ भन्ने छ। दलभन्दा पनि यी पुराना जो नेतृत्वहरू जति काम गर्नुभयो गर्नुभयो, अब उहाँहरूबाट चाहिँ नेतृत्व प्रदान हुन सक्दैन भन्ने कुरा चाहिँ हो। तर राप्रपामा अब ज्ञानेन्द्र शाही जस्ता केही व्यक्तिहरू चाहिँ अराजक भइदियो भने त्यो अब हुने परिवर्तनलाई नै त्यसले चाहिँ झन् धक्का दिन्छ भन्ने कुरा हो।
अब यो त एउटा ज्ञानेन्द्र शाहीको अभिव्यक्तिको प्रसङ्गमा आएको कुरा हो। अब एकातर्फ ज्ञानेन्द्र शाहीको त्यो अभिव्यक्ति आउने व्यवहार त हेर्दाखेरि पनि हामी कतिपय सन्दर्भमा त्यस्तो पनि देख्छौँ, होइन? अब हिजो मात्रै पनि एउटा सांसद प्रतिनिधि सभामा जुन खालको एउटा आफ्नो भनाइ राख्ने क्रममा बोल्नै नजानेको त्यस्तो व्यक्तिहरूले सांसद बनिसकेपछि जनप्रतिनिधिले के गर्लान् भन्ने प्रश्न पनि आयो नि त, होइन? यहाँले यो जुन एउटा संसदमा चाहिँ एउटालाई सम्बोधन गर्नुपर्ने अर्कोलाई सम्बोधन गरेको छ, बोल्न नजान्ने मान्छेहरू पनि त्यहाँ पुगेको कुरा त हामीले यो मात्रै होइन, यसभन्दा अगाडि पनि देख्यौँ नि त।
अब हामीले यसलाई चाहिँ धेरै पहिलादेखि राजनीतिक रूपमा भन्दै आएको नेपालको राज्य व्यवस्थापन नै भएको छैन कि समग्रतामा हेर्दाखेरि। अब यसको जिम्मा त मलाई जहाँसम्म लाग्छ यो संविधानको उपज हो, यो समावेशी समानुपातिकको चाहिँ उपजको रूपमा त्यस्ता सांसदहरूलाई हामीले राष्ट्रिय सभा जो प्रतिनिधि सभाले गल्ती गर्यो भने, होइन, एक किसिमले चाहिँ गलत कानुन गलत नियतका साथ भनौँ न अझ बनायो भने चाहिँ करेक्सन गर्ने त्यो संस्था हो राष्ट्रिय सभा। अब राष्ट्रिय सभामा त्यस्ता त्यस्ता व्यक्तित्वहरू पठाउने भनेको त अहिले हामीले आलोचना गर्नुपर्ने कारण त्यही नै हो। अब राष्ट्रिय सभालाई मैले हाम्रो पार्टी नेपालको तर्फबाट त बुद्धिजीवीहरूको परिषद बनाउनु पर्छ र विषय विज्ञ नियुक्त गर्दाखेरि राष्ट्रिय सभाबाट मात्रै नियुक्ति गर्नुपर्छ। राज्यको चाहिँ अङ्ग विभागहरू, कूटनीतिक नियोगका प्रमुखहरू जसले हामीले विषय विज्ञ खोजिरहेका छौँ नि, होइन, चाहे यहाँ हाम्रो चाहिँ विश्वविद्यालयहरूमा होस्, चाहे विभिन्न प्राज्ञिक क्षेत्रमा प्रतिनिधित्व गर्नुपर्नेहरू। अब अहिले एउटा विज्ञको चाहिँ अपव्याख्या पनि के भयो, सरकारमा जो छ प्रमुख व्यक्तिहरू जो जो छ, निर्णायकहरू जो जो छन्, उनीहरूले जसलाई भन्यो जसलाई टिप्यो त्यही मान्छे विज्ञ। हालत यो राज्यको यो अवस्था भयो, होइन। त्यसकारण यो स्याल कराउनु र कुखुरा हराउनु एकैपटक भएको जस्तो चाहिँ अब सांसदहरू त्यस्तै छन्, त्यस्तै देखिन्छ। एक हिसाबले भन्ने हो भने त्यो राजनीतिक क्षतिपूर्ति चुनाव हारेको मान्छेलाई, नारायण काजी श्रेष्ठलाई पनि त्यही गरे। वामदेव गौतम चाहिँ एउटा रिटायर भइसक्नु भएको, उहाँको then नभएको होइन।
उहाँले अर्को कुरा के भनिदिनु भयो भने भत्ता खान गएका वृद्ध वृद्धाहरू मिडिया विधेयक चाहिँ पढ्दै नपढी पास गर्दैछन् भनेर भनिदिनु।
यो त ज्ञानेन्द्र शाहीको चाहिँ राजनीतिक अभिव्यक्ति हुँदै होइन। मिडिया विधेयक समग्रतामा त मैले हेर्दा ठिक छ। जुन मिडिया विधेयक छ गभर्मेन्टको वान वे वान डोर प्रणाली ल्याउन खोजेको देखिन्छ, होइन। पत्रकारहरूको जो विवाद थियो नि, पत्रकारहरूको चाहिँ पारिश्रमिकको विषयमा विभिन्न पटक आन्दोलन भएको भइछ, होइन। यसले एउटा नियमन गर्ने र वास्तविक पत्रकारहरूको चाहिँ एउटा निश्चित तलब तोक्ने, त्यसलाई नियमन गर्ने, जुन अब गोरखापत्र संस्थान एउटा छुट्टै छ, अरू मिडियाहरू छुट्टै छ, होइन। यसलाई एक ठाउँमा ल्याउनको लागि चाहिँ कोसिस गरेको, त्यो चाहिँ मिडिया काउन्सिल विधेयकलाई चाहिँ मैले नि नकारात्मक भन्दिनँ।
भनेको यो अभिव्यक्तिले ज्ञानेन्द्र बहादुर शाहीको जुन खालको लोकप्रियता जुन खालको उनको स्थिति थियो त्यसमा चाहिँ अब अलिकति धक्का पुग्न सक्छ त उसो भए?
अब होइन, ज्ञानबहादुर शाही उनकै विषयमा अब हामीले कल्पना गर्ने पार्लियामेन्ट भनेको त्यस्ता सांसदहरूको हामीले अपेक्षा गरेका थिएनौँ। जसरी राष्ट्रिय सभामा हामीले अपेक्षा गरेका थिएनौँ, प्रतिनिधि सभामा नि त्यस्तै सांसदहरू, उहाँ टाइपका सांसदहरूले यो राष्ट्रको चाहिँ नीति निर्माण बनाउन सक्दैन। परिणामतः 2072 असोज 3 मा जारी भएको संविधान त्यसलाई टेकेर कानुनहरू नबन्नुको कारणै त्यही हो, होइन? अहिले जतिवटा 6वटा अध्यादेश ल्याउनु पर्यो, अब 4 दर्जनभन्दा बढी कानुनहरू बन्न बाँकी रह्यो, त्यो पनि मेजर कानुन, अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी, निजामती कर्मचारी ऐन, प्रान्तीय प्रहरी ऐन लगायत थुप्रै जो कानुनहरू नै किन नबनेको त भन्दा यो ठुला पार्टीहरूले गल्ती गरे। अब त्यसका उपज ज्ञानेन्द्र शाही जस्ता मान्छेहरूलाई हामीले प्रतिनिधि सभाको सदस्यको रूपमा पाइसक्यौँ। उहाँ जुम्लाबाट प्रत्यक्ष निर्वाचितै हुनुहुन्छ, समानुपातिक पनि होइन, होइन? अब अरू त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जो हामीले भन्छौँ, अब उसै त तपाईँको 46 सालपछि बिस्तारै अझ बढी 62-63 पछि चाहिँ जो व्यापारीहरू, निजी स्वार्थ भएका मान्छेहरू राज्यमा कमान्ड कन्ट्रोल गर्नलाई नीतिगत तहमा पुगे, उनीहरू राजनीतिक कभरमा पुगे भन्ने कुरा छ। यो हाम्रो नेपालको दुर्भाग्य। अब यद्यपि ज्ञानेन्द्र शाहीले चाहिँ सिक्दै गर्नुपर्ने लक्षण देखा परेन, उहाँले त्यो देखाउनु पर्थ्यो, म्याच्योर्ड तरिकाले देखाउनु पर्थ्यो, होइन? त्यहाँ थुप्रै छन् नि राप्रपाका चाहिँ अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरू बोल्नुहुन्न। अब ज्ञानेन्द्र शाहीले यसरी बोल्दाखेरि चाहिँ यदि राप्रपाले उहाँलाई, अब उहाँ आफै सचेतक पनि हुनुहुन्छ जस्तो लाग्छ ज्ञानेन्द्र शाही, त्यहाँ अनुभवीहरूले हुनुहुन्छ नि, जस्तो चाहिँ हाम्रो प्रकाश चन्द्र लोहनीजीहरू हुनुहुन्छ, प्रश्न शमशेर जबराहरू हुनुहुन्छ, धवल शमशेर जबराहरू हुनुहुन्छ, होइन? उहाँहरूले गाइडलाइन गर्नु भएन भने चाहिँ हामीले यदि यो ज्ञानेन्द्र शाहीले चाहिँ नियतवश उहाँ उत्तेजित नहुनु भएको हो भने, होइन, के भन्न सक्छौँ भने दरबार हत्याकाण्ड गर्नको निमित्त दरबारमै शक्ति राष्ट्रहरूले आफ्ना मान्छे फिट गरेर दरबार सिद्ध्याउन सफल भएको जस्तै अब फेरि राज संस्था ल्याउने नाममा एबिसिडी पूर्व राजालाई समेत लिएर आएर चाहिँ सदाको लागि सिद्ध्याउने योजना अन्तर्गत उहाँहरू जस्तालाई चाहिँ सांसद बनाएर ल्याइएको भन्नेसम्म पनि म चाहिँ आशंका गर्न सक्छु। उहाँले सुधार गर्नु भएन, राप्रपाले उहाँलाई सुधार गरेन भने।
अब यहाँले एउटा चाहिँ के कुराप्रति सङ्केत गर्न खोजिरहनु भएको छ भने कुनै पनि अभिव्यक्तिहरूको पछाडि चाहिँ कोही न कोही चाहिँ खेल्न सक्ने सम्भावना पनि रहन्छ, होइन? त्यो त्यतिकै आउँदैन त्यस्तो खालको अभिव्यक्ति अथवा कुनै खालको चाहिँ विचारहरू भन्ने कुरा चाहिँ पछिल्लो घटनाक्रम चाहिँ यति छताछुल्ल अहिले भइरहेको छ, जुन यस एडको जुन प्रसङ्गहरूमा चाहिँ नेपालका चल्तीमा रहेका, होइन, सञ्चार माध्यममा काम गरेका, त्यसपछि बाहिर बसेर पनि रहेका, पार्टीमै रहेका, कोही चाहिँ आलेख मार्फत पनि आफ्ना प्रस्तुति दिइरहेका ती व्यक्तिहरूले डलर खाइरहेको दृष्टान्त उनीहरूकै सूचनाबाट चाहिँ छत्ताछुल्ल भयो, होइन? अब त्यसो हो भने अब फेरि नयाँ प्रयोगको रूपमा चाहिँ यो खालको अभिव्यक्ति आउने क्रम चाहिँ अब श्रृङ्खला सुरु भएको हो भनेर हामीले मान्न सक्छौँ।
त्यो एउटा आधार लिन सकिन्छ, किनभने बदनाम कस्तोलाई गरियो त भन्दा युएस एड रोकिँदाखेरि मदन कृष्ण हरिवंश जस्ता चाहिँ एकदम भित्रान कलाकार, होइन, आम नेपाली संसारभर चाहिँ राम्रो नाम त्यो कमाउनलाई चाहिँ माहिर हुनुभएको, नेपाललाई चिनाउनलाई मदन कृष्ण हरिवंशको त्यत्तिकै योगदान देखिन्छ। युएस एड रोकिँदाखेरि मदन कृष्ण हरिवंश जस्ता चाहिँ एकदम भित्रान कलाकार, होइन, आम नेपाली संसारभर चाहिँ राम्रो नाम त्यो कमाउनलाई चाहिँ माहिर हुनुभएको, नेपाललाई चिनाउनलाई मदन कृष्ण हरिवंशको त्यत्तिकै योगदान देखिन्छ।
हास्य श्रृङ्खलामा उहाँहरूले जुन योगदान पुर्याउनु भएको छ त्यो त मान्छेले बिर्सिनै सकेका छैनन्, तर युएस एड उहाँहरूले पनि लिनुभएको रहेछ भन्ने सन्दर्भमा जुन खालको आलोचनाहरू अहिले बाढी आइरहेछ नि, होइन, यो चाहिँ लुकेको कुरा फुक्यो कि यो बगेको खोलालाई फेरि फर्काउनु चाहिँ उचित होइन भन्ने लाग्छ यहाँलाई?
अब यसलाई दुई कोणबाट हेर्छु म चाहिँ। अब यो उहाँहरूले लिनुभएको युएस एडको सहयोग लिएको कुरामा दुईमा छैन, थुप्रैले लिएका छन्। यो त उहाँहरू प्राइभेट सेक्टरबाट लिएर युएस एडले पैसा दिने होइन नि, यसलाई त सरकारले नियमन गर्ने हो भने त रोक्न सक्थ्यो। यद्यपि अब मदन कृष्ण हरिवंशहरूकै कार्यक्रमलाई हेर्ने हो भने समाजमा थुप्रै चेतना व्यापक गराउनको लागि, विशेष गरी उत्पीडितहरूलाई माथि ल्याउनको लागि, बोल्न सक्ने बनाउनको लागि, राज्यको नीतिगत तहसम्म ल्याउनको लागि त्यो कलाकारिताको क्षेत्रबाट चेतना जागरण गर्ने काममा अहिलेसम्म चाहिँ म चाहिँ 1% पनि आरोप लाउँदिनँ, होइन। त्यसकारण युएसएड नेपालमा चाहिँ विदेशी जुन फन्डहरू भित्र्याउने संस्थाको रूपमा अहिले 250 भन्दा बढी आइएनजिओहरू जो छन्, यसको मुख्य कर्ता त अब पहिला पञ्चायतकालमा पनि थियो, होइन। अहिले पछि त झन् आइएनजिओ भित्र्याउनको लागि त एमाले र काङ्ग्रेसै प्रमुख हो नि, होइन, त्यही देखिन्छ। अब माओवादी द्वन्द्वकालको कुराकानी गर्ने हो भने माओवादीले चाहिँ क्रिस्चियनबाट जो सहयोग लिएको कुराहरू त अहिले प्रष्टै केबी रोकायाले नै पटक पटक भनिदिइरहनु भएको छ। अमेरिकन एम्बेसीमै मिटिङ, नर्वेको एम्बेसीमै मिटिङ गराएको कुरा पनि आयो, अमेरिकन एम्बेसीमा चाहिँ कुराकानी गराएको पनि आयो, होइन। यो चाहिँ मुख्य गरी पार्टीहरूको दोष हो, पार्टीहरूले संरचना बनाए। अब त्यसो त यही आइएनजिओलाई युएसएडको कुरा त अहिले आयो, यो चाहिँ चाहे अमेरिकाले चाहिँ अब नेपालमाथि नयाँ तरिकाले चाहिँ प्रवेश गराउनलाई पुरानो भण्डाफोर गरिदिएको पनि हुन सक्ला।
भनेको अब चाहिँ कतिले चाहिँ के भन्छन् भने जति एउटा चाहिँ कागती पनि जति रस हुन्छ त्यति निचर्यो भने मात्रै त्यसबाट रस आउने हो, होइन? त्यो बोक्रै खुइली गरेर निचारेर त रस आउँदैन। अब युएसएडबाट जति पनि परिचालित थिए तर उनीहरूले त्यहाँबाट चाहिँ डलर लिइरहेका थिए, अब ती व्यक्तिहरूबाट आउन सक्ने रस आइसक्यो। अब निचर्दाखेरि पनि नआउने भइसके पछाडि अमेरिकाबाट यो खालको गोपनीयता अथवा यो खालको सूचना चाहिँ भङ्ग गरिदिएको हो।
बस बस म त्यही रूपलाई कसरी हेर्छु भने मलाई जहाँसम्म लाग्छ अहिले 3 महिनाको लागि चाहिँ युएसएड लगायत थुप्रै अमेरिकी सहयोग अहिले स्थगन भएको छ नि त। अब यो 3 महिनापछि चाहिँ नयाँ पोलिसी के आउला जस्तो लाग्छ भने मलाई यो आइएनजिओ मार्फत आउने फन्ड अब प्राइभेट सेक्टरबाट आउँछ, मैले चाहिँ त्यसरी बुझिरहेको छु। प्राइभेट सेक्टरबाट आयो भने त्यो चाहिँ राज्यले रोक्न पनि सक्ने स्थिति छैन। राज्यको नीति त विदेशी लगानीलाई भित्राउनको लागि राज्यले नीति नै बनाइसक्यो, होइन। लगानी यो चाहिँ नेपाल ऐन संशोधन गरेको कारण पनि त्यही हो, अहिलेको अध्यादेशले पनि त्यो कुरालाई सम्बोधन गर्छ। अब योभन्दा पहिला जसरी फन्डिङहरू आयो यसलाई बाहिर ल्याइदिनुको कारण चाहिँ यो अमेरिकाको पनि म यसमा चाहिँ भूमिका तपाईँले भन्नुभयो जस्तै अब कागती निचोरिने निचोरिसक्यो, उहाँहरू बुढा पनि हुनुभयो, अब त्यही तरिकाले काम पनि हुँदैन। अब अर्को एउटा अहिले यो बाहिर त्यति चर्चामा ल्याइएन, अस्ति नेपाली काङ्ग्रेसले पनि त्यो काहीँ न काहीँ छलफलमा ल्याएको जस्तो लाग्छ। केपी ओली 74मा प्रधानमन्त्री हुनुहुँदा सदाचार नीति भन्ने बनाइएको थियो प्रधानमन्त्री कार्यालयमा, होइन। जो सदाचार नीतिको मुख्य उद्देश्य त्यो विदेशी आइएनजिओ र एनजिओ माथि नियमन गर्ने उद्देश्यले बनाइएको थियो। अब त्यो बेलामा प्रधानमन्त्री कार्यालयबाट बन्यो, तर त्यसलाई बाहिर ल्याउन सकेन, जारी गर्न सकेन। त्यहाँ के भनिन्थ्यो भने यसै गरी चाहिँ अब त्यो एमाले पार्टी भन्ने बित्तिकै आइएनजिओबाट बनेको पार्टी प्रष्टै देखिन्थ्यो, त्यो तिनीहरूको दबाब पर्यो र ल्याइएन भन्ने कुरा छ। त्यही सदाचार नीतिलाई अहिले नेपाली काङ्ग्रेसको रमेश लेखकले नै हो अस्ति कुनै एउटा समितिमा भन्नुभएको छ, हामीले चाहिँ आइएनजिओ माथि नियमन गर्ने गरेको एउटा एम्बुड्सम्यान सिस्टम हामीले ल्याउनुपर्छ भन्नुभयो। अब जसरी यो युएसएड लगायतको आइएनजिओबाट आउने फन्डिङ त नेपाल सरकारले त्यसरी कानुन बनायो भने त अब आउन सक्दैन, कम्तीमा पनि समाज कल्याण परिषदले त्यसलाई रोक्न सक्छ। त्यसकारण अमेरिकाले चाहिँ नेपालमा जो उसको योजना छ त्यो पुरा गर्नको लागि प्राइभेट सेक्टरबाट चाहिँ इन्ट्री गराउने योजना अमेरिकाको भएको जस्तो बुझिन्छ। यद्यपि त्यो अझै समय छ, हेरौँ। त्यसकारण समग्रतमा अहिले यो सबै भण्डाफोर किन भएको छ त भन्दा जस्तो मदन कृष्ण हरिवंशको बदनाम गराउनुको सट्टा त खास पार्टीहरूको बदनाम गराउनु पर्ने हो नि त। आइएनजिओ भित्र उनीहरूले यी पार्टीहरू होइन नि त, पार्टीको नाम कसैले पनि लिँदैन। अनि जो चाहिँ सामाजिक क्षेत्रमा रहेको छ, एउटा चाहिँ इमान्दार रहेको छ, उनीहरूलाई बदनाम गराइदिइसकेपछि नेतृत्वहरू बस्ने जस्तो पनि देखिन्छ। तर यसको मुख्य दोषी चाहिँ कांग्रेस, एमाले, माओवादी हो।
भनेको पार्टीलाई अहिले एकैचोटि चाहिँ त्यहाँ छुँदाखेरि त्यसले समस्या निम्तिन पनि सक्छ भन्ने हिसाबले
शक्ति राष्ट्रहरूको उद्देश्यमा धक्का लाग्ने
समाजका लब्ध प्रतिष्ठित व्यक्ति र त्यससँग सरकार राख्ने अन्य व्यक्तिहरूमाथि यो खालको चाहिँ सूचनाहरू बाहिर निकाल्न सफल भयो। र अब यसले गर्दाखेरि चाहिँ यहाँ नेपाली समाज त अलिकति आँखा छर्लङ्ग भएको जस्तो पनि हामी देख्छौँ त। नेपालमाथिको यो खालको हमला अथवा नेपालमा यति खालको चाहिँ बिथोलिने कारण त यो पो रहेछ भन्ने कुरा त उनीहरूले देख्न थाले। यसले गर्दाखेरि जुन धर्मान्तरणको कुरा होइन, भारतको संसदमा समेत हिन्दू राष्ट्र सिद्ध्याउनको लागि प्रधानमन्त्री मनमोहन सिंहले कुन खालको भूमिका खेलेका थिए भन्ने कुरा त्यहाँ पनि उठ्यो र युएसएडको पैसाबाट नेपालमा चाहिँ केसम्मको चाहिँ गतिविधि हुन खोज्दो रहेछ भन्ने कुरा चाहिँ नेपाली जनताले अब बुझेका छन्, होइन? यसो हुँदाखेरि यसो हुँदाखेरि अब आउने व्यवस्था अथवा अब आउने ऐन कानुनहरूप्रति चाहिँ जनताको धारणामा केही परिवर्तन आउन सक्ने देख्नुहुन्छ अथवा यो चाहिँ जनता मार्फत होइन कि कुनै शक्ति मार्फत नै यहाँको व्यवस्था परिवर्तन गर्नको लागि यो प्रयास हो?
मुख्यतः शक्ति केन्द्रहरूद्वारा यहाँको व्यवस्था परिवर्तनको निमित्त अब मेजर एउटा चीन र भारतको एउटा ब्लक अगाडि बढेको देखिन्छ भने अहिलेको यो फन्डा जो यो त अहिले युएसएडको मात्रै कुरा आयो, अरू त प्राइभेट सेक्टरबाट चाहिँ अनौपचारिक पैसा त थुप्रै परिचालन भइरहेको देखिन्छ, त्यता त हामी अहिले प्रवेशै गर्न सक्दैनौँ। यो त अमेरिकाबाट चाहिँ सूचना ल्याइदिएको जस्तो विशेष गरी टङ्क दाहालजीले नै अलिक पहिलेदेखि ल्याइरहनु भएको थियो, केही यहाँ छलफल त पहिलादेखि हुने गरेकै थियो। अझ विशेष गरी यो संविधान जारी भइसकेपछि चाहिँ मलाई लाग्छ कसले हो 30,000 करोडसम्म खर्च गरेको कुराहरू पनि आएछ। अब यो संविधानको ड्राफ्ट नै यशपाल घाईले चाहिँ ड्राफ्ट गरिदिएको भन्ने कुरा त त्यो बेलाको कानुन सचिव हुनुहुन्थ्यो मोहन बन्जाडे, उहाँले पनि चाहिँ यो पेन ड्राइभमा आएको मेरो जिम्मेवारीमा चाहिँ यो ड्राफ्ट गर्ने, म मेरो चाहिँ यो सम्बन्धित निकायबाट भएको छैन भन्ने कुरा आइसकेपछि यो संविधानमाथि नै प्रश्न उठेको त्यही हो।
भनेको यो गतिविधिले गर्दाखेरि चाहिँ यहाँका नेताहरू अब कतिको सुरक्षित छन्, उनीहरूमाथि कस्तो खालको चुनौती आउन सक्छ?
यही कुरा यो बाह्य शक्तिबाट भएको छ। तपाईँको अघिको प्रश्नमा सबभन्दा बढी चाहिँ बाह्य शक्तिद्वारा यहाँ एक्सपोज गराइदिने कुराहरू भएको छ। त्यो कुरालाई हामी नेपालीले कति बुझ्छौँ, राजनीतिक चेतना हाम्रो कति वृद्धि हुन्छ होइन? अब कतै यो राजनीतिक चेतना वृद्धि हुने क्रममा फेरि पनि पावर सेन्टरहरू बढी चाहिँ यसमा हाबी भयो भने, जस्तो अहिले पछि लिएर आएका केही नयाँ पार्टीहरू जो छ नि, पार्टीको अघि भने जस्तो हाम्रो राष्ट्रको चाहिँ समीक्षा नगरिकन चाहिँ नीति र सिद्धान्तविहीन पार्टीहरूलाई चाहिँ जो 21 सिट त दिलाउन सफल भइसक्यो होइन, उनीहरूले त नेपालको कुनै निकास चाहिँ बोल्न परेको छैन नि। उनीहरू के हुन्छ, यो व्यवस्था ठिक अवस्था मात्रै बदल्नुपर्छ भन्ने तरिकाले आएको छ। मानौँ उनीहरूको मान्छे चाहिँ प्रधानमन्त्री मन्त्री भए पनि सबै ठिक हुन्छ भन्ने टाइपले जो आएको छन्, यिनीहरू पनि डिप स्टेटका स्टेक होल्डरहरू, पुराना पार्टीहरू पनि डिप स्टेटका स्टेक होल्डरहरू भए होइन। अहिले नयाँ आएको चाहिँ जनता अघि भने जस्तो जनताले सुशिक्षित हुने अवसर पाए, जनताले बुझ्यो भने त पुरानाको ठाउँमा दिनेको नयाँ। त्यसकारण यहाँ तपाईँको चाहिँ घिउ कहाँ पोख्यो दालमा भन्ने जस्तो बनाउनको लागि यहाँ नयाँ ढोक्साहरू पनि थपिया छ। यद्यपि अझै पाइपलाइनमा त्यस्ता खालका पार्टी बनाएर राखिदिन्छन्, हामीले त्यो चिन्ता जाहेर गर्नुपर्छ। नेपाली जनताको चेतना चाहिँ विकास हुँदैछ, तर नेपाली जनताको चेतना विकास भइरहँदाखेरि चाहिँ नेपाल पहिलो हो भनेर नयाँ राजनीतिक शक्ति बन्नेसम्मको स्थिति बन्यो भने चाहिँ त्यसले ठिक काम गर्छ, होइन भने चाहिँ पहिलाको ढर्राको सट्टा नयाँ ढर्रामा जाँदाखेरि चाहिँ उही पावर सेन्टरहरू जसरी इन्टरनेसनल आइडियोलोजीद्वारा यहाँ पार्टीहरू निर्माण भए, त्यो इन्टरनेसनल आइडियोलोजी अनुसारको अहिलेको पार्टीको संरचना मात्रै होइन, संविधानको संरचना जो राज्य अस्थिर छ नि अहिलेको संवैधानिक संरचना, त्यो इन्टरनेसनल आइडियोलोजीको चाहिँ यो परिणाम भयो। त्यसकारण नेपाली जनताको चेतना चाहिँ अब दलहरूले बिगारे, शक्ति राष्ट्रहरूले यसरी खेल्दा रहेछन् भन्ने तरिकाको चेत अगाडि बढेर अब नेपाल पहिलो हो, नेपालको निर्णय हामी लिन्छौँ भनेर जनताको चेतना विकास भएर चाहिँ एउटा राजनीतिक शक्ति बन्यो भने त त्यो चाहिँ सकारात्मक हुन्छ। हेरौँ त्यो चाहिँ अब नेपाली जनताको प्रतिक्रिया कतातिर आउँछ, भर्खर बहस उठेको छ, हेरौँ त्यो चाहिँ।
अब यो अर्को चाहिँ के हो भने युएसएडको जुन खालको चाहिँ रकम सहयोग गरेको र यसमा चाहिँ दुरुपयोग गरेको कुराहरू आयो, के कसको लागि चाहिँ के को लागि चाहिँ खर्च हुँदो रहेछ भन्ने कुरा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि यो स्थगन भएको छ होइन। यसले गर्दाखेरि चाहिँ नेपाल धर्मनिरपेक्षता बनाउनुको लागि पनि युरोपियन युनियनहरू कतिसम्म लाग्दो रहेछन् भन्ने कुरा यसले पनि पुष्टि गरेको छ होइन। र अर्को कुरा चाहिँ अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकी भ्रमणमा गएर डोनाल्ड ट्रम्पसँग भेटघाट गरे होइन। अब एकातर्फ युएसएडको चाहिँ यो सहयोग रोकिनु र अर्कोतर्फ चाहिँ मोदीसँग चाहिँ ट्रम्पको चाहिँ घनिष्ठता बढ्दै जानु, यसले भारतले चाहे अनुरूपको उसको इच्छामा अब नेपाल हेर्ने रणनीति चाहिँ अलिकति परिवर्तन हुन खोजेको रूपमा हामी बुझ्न सक्छौँ। अघि यहाँले भनेको भुटानी राजा भुटान भ्रमणमा चाहिँ भेटघाट, त्यसपछि अहिले पोखरामा त्यो खालको चाहिँ बसाइ होइन, यी विविध विषयहरूलाई हेर्दाखेरि योगी आदित्यनाथसँगको जुन सम्बन्ध, यी विविध विषयलाई हेर्दाखेरि चाहिँ नेपालको अलिकति यो कूटनीतिमा केही परिवर्तन आउन सक्ने सङ्केत देख्नुहुन्छ?
यो देखिन्छ पछिल्लो चरण। अब रसियाको प्र्याक्टिस के हो भने नेपाल मामिलामा चीन र भारतले चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर रसियाले भूमिका खेलिरहेको जस्तो बुझिया छ, होइन? अब हाम्रो रसियामा सम्पर्क भए अनुसारको त्यहाँबाट जानकारी त्यो छ, त्यो चाहिँ पुटिनकै टिमबाट चाहिँ त्यस्तो सम्प्रेषणहरू हामीलाई गरिया छ। अब चीन र भारतको सम्बन्ध टुटाउनको लागि ट्रम्पको नीति अनुरूप अहिले मोदीलाई चाहिँ दक्षिण एसियाको नेता हो, बङ्गलादेश समेत अब तपाईँकै जिम्मामा छ है भनेको हिसाबमा नेपालै नाम तोकेर त भनिया छैन, तर एसियाको नेता चाहिँ अब मोदी भनेर जो तोकियो त्यस अनुसार त अब नेपालमा पनि चाहिँ मोदीले नै व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ सायद ट्रम्पको होला। तर यसको अर्थ के हो भने नेपालमा इन्डो अमेरिकाले नियन्त्रण गर्ने कुरा देखिन्छ। चीन र भारत जसलाई हामीले 2+1 भन्थ्यौँ, होइन, 2019मा सी जिनपिङ आउनु हुँदाखेरिको जो उहाँले इन्डियामा मोदीलाई नै प्रस्ताव गर्नुभएको थियो, नेपालमा आएर नि त्यो कुरा बोल्नुभयो। 2+1 भनेको 1 चाइना 1 भारत +1 नेपाल, होइन? 2+1को नीतिमा लिएर जानको लागि चाहिँ रसियाले पनि अहिले भूमिका खेलिरहेको थियो। यो सम्बन्ध टुटाउनको लागि चाहिँ ट्रम्पले मोदीलाई दक्षिण एसियाको चाहिँ नेता भनेर भन्नुको अर्थ के हो भने अब बङ्गलादेशको घटनाक्रम त अमेरिकी प्रभावमा अगाडि बढ्यो, होइन? अब एक हिसाबले चाहिँ ट्रम्पले मोदीलाई ठेक्का दिएको जस्तो भयो। दक्षिण एसियामा चाहिँ हामी डाइरेक्ट आएर हेर्न नपरोस्, तपाईँको मार्फतै व्यवस्थापन होस् भन्ने हिसाबले चाहिँ अब नेपालमा इन्डो अमेरिकाको निर्णय कस्तो आउँछ, हामीले नेपाललाई केही समय अगाडिबाट चाहिँ एउटा युक्रेनको आँखा होइन बाट हेरेको कारण युक्रेन जस्तै हुन सक्छ भन्ने कारण एउटा त्यही हो। यो मामिलामा भोलि मानव इन्डो अमेरिका नेपालमा पोजिसन लिएर अगाडि बढेमा भोलि चीन र रसियाले के गर्ला? चीन जुन शक्ति छ होइन, अहिले चीनलाई चाहिँ ताइवानतिर अल्झाउनलाई उतैतिर अल्झाउनको लागि कोसिस गरिरहेको पनि छ। समग्रतामा अब मलाई चाहिँ नेपालको चाहिँ डरलाग्दो स्थिति म कहाँ देख्छु भने चाहे इन्डो अमेरिका होस् चाहे इन्डो चाइना होस्, नेपालको भूमिका चाहिँ आधुनिक भुटानीकरण।
अब एउटा यसैमा चाहिँ अमेरिकाको जुन रणनीति अनुरूप चाहिँ मोदीलाई जुन खालको चाहिँ पावर ट्रम्पले दिए नि, त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा भारतले चाहेको अथवा मोदीले चाहेको जुन नेपालमा चाहिँ हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना जुन कतिले चाहिरहेका छन्, त्यो मानेमा चाहिँ अब त्यो कुरा चाहिँ पुरा हुन सक्ने सम्भावना चाहिँ बढ्दै गयो उसो भए।
अब यसमा चाहिँ मेरो अलिकति फरक दृष्टिकोण छ। मैले अघि पनि अलिकति सङ्केत गरेको विषय।
भारत राजा सहितको हिन्दू राष्ट्र चाहन्छ अथवा राजा नभए पनि हिन्दू राष्ट्र खोजिरहेछ?
पहिलो त भारत नेपालमा हिन्दू राष्ट्र चाहँदैन, यदि चाहे पनि त्यो रणनीतिक उद्देश्यले मात्र चाहन्छ पहिलो। अर्को विषय के हो भने भारतको पूर्णतया नेपालमा आफ्नो एउटा राज्य स्वसर नियन्त्रण चाहन्छ। त्यसको लागि उसले राजै चाहने हो भने, हिन्दू राष्ट्र र राजै भारतले चाहने हो भने त राजा त सधैँ एउटै नरहला। भोलि महेन्द्र जस्तो राजाको पनि जन्म हुनसक्छ, पृथ्वीनारायण शाहको जस्तो पनि जन्म हुनसक्छ। या त यो रणनीतिक रूपमा चाहिँ राज संस्था र हिन्दू राष्ट्रको यो वकालत गरेर सदाको लागि राज संस्थाका नामेट बनाएर नेपालको अस्तित्व नै भारतमा बिलाउने सम्मको योजना पनि हुनसक्छ। दक्षिण भारतको नेपालमा पुरानो खेल हेर्दाखेरि म चाहिँ त्यहाँसम्म देख्छु, जो हामीले अहिलेसम्म सुरक्षा कूटनीतिक कोणबाट हेर्दाखेरि त्यो सुरक्षा निकायका चाहिँ अधिकृतहरूको भनाइअनुसार पनि हाम्रो नेपाल पाइ पाइ बचेको छ, एकदम विवेकपूर्ण तरिकाले काम गर्नुपर्छ भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ, होइन? आर्मीका चाहिँ पूर्व चिफहरूको भनाइ त्यही छ है, कतिपय चाहिँ पूर्व प्रहरीहरूको नि भनाइ त्यही छ, त्यो देखिन्छ पनि। 2007 सालको चाहिँ घटनाक्रम हेर्दा 2015को चाहिँ संविधान सभाको चुनाव नगरिकन संसदको चुनाव गर्नुमा त तत्कालीन बीपी र महेन्द्रको चाहिँ योजनै देखिन्छ, होइन? यहाँ भन्नलाई चाहिँ महेन्द्र र बीपीकै योजना अनुसार 2017 पौष 1 को घटना किन घटाइयो त भन्दा भारतलाई छल्नको लागि भन्ने विषय पनि छ। त्यसकारण मदन भण्डारीको हत्या पनि त्यहीसँग जोडेर हेरिन्छ। भारतलाई चाहिँ वीरेन्द्र र मदन भण्डारीको योजना अनुसार नेपाललाई अगाडि बढाउने कोसिस भइसकेपछि मदन भण्डारी मारे सिद्धियो। त्यसपछि तपाईँको दर हत्याकाण्डको कारण त्यहीँ जोडिन्छ, किनभने दक्षिणको यहाँ अभिष्ट पुरा नहुने स्थिति देखा पर्यो, त्यो विकास हुन्छ भन्ने हिसाबले मैले भारतले नेपालमा चाहिँ राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्नु भनेको चाहिँ रणनीतिक रूपमा देख्छु। वास्तविक नेपालमा राज संस्था हुनुपर्छ भन्ने हिसाबले होइन। वास्तविक नेपालमा राज संस्थाको वकालत गर्ने हो भने नेपालीले गर्नु पर्थ्यो। हाम्रो नेपालको राज्य व्यवस्थापन कसरी गर्ने, दुई ठुला छिमेक राष्ट्रको बिचमा नेपाल छ, नेपालको आफ्नै चाहिँ मौलिक शासन व्यवस्था राज संस्था हुन सक्छ भनेर हाम्रो यहीँबाट बहस हुनुपर्ने, त्यो कदापि बहस हुन सकेन। त्यसकारण इन्डियाले नेपालमा राज संस्था ल्याइदिनको लागि यो गर्यो त भन्दा मलाई चाहिँ यो रणनीतिक रूपमा चाहिँ गरेको हो। मूलत यो भित्रको ध्येय भनेको अहिले पहिलो चरणमा आधुनिक भुटानीकरण, दोस्रो चरणमा चाहिँ त्यही आधुनिक भुटानीकरणको नामबाट चाहिँ एकपल्ट राज संस्था ल्याइदिएर सिद्ध्याएर चाहिँ त्यही सिद्ध्याउने बित्तिकै चाहिँ सदाको लागि नेपालको अस्तित्व विलय गराउने सम्मको चाहिँ दक्षिणको अभिष्ट म चाहिँ त्यो बुझ्छु।
भनेको यो अलि कालान्तरमा घातक पनि हुन सक्छ भन्ने यहाँको बुझाइ होइन?
नेपालको अस्तित्व नै विलय हुन सक्ने सम्मको चाहिँ त्यो दक्षिणको पुरानो नीति अनुसार अहिलेसम्मको चाहिँ अवस्था अनुसार म चाहिँ त्यो अनुमान गर्छु।
यो चाहिँ पछि घातक हुन सक्ने भन्ने नै हो होइन? अब यो अहिलेको यसो सिनारियो हेर्दाखेरि हामीले के देखिरहेका छौँ भने अब भारतको चाहना यता राप्रपाको चाहना एउटै एउटै जस्तो देखिए तापनि यसको त उद्देश्य फरक फरक रहेछ नै होइन? राप्रपाले राज संस्था देखाएर हिन्दू राष्ट्र देखाएर आफ्नो चाहिँ भूमिका आफ्नै तरिकाले गरिरहेको छ। भारतले पनि यदि तिमीहरू चाहन्छौ भने हामी ल्याइदिन्छौँ भन्ने सम्मको अभिव्यक्ति उसले चाहिँ राजालाई चाहिँ भुटानमा चाहिँ स्वागत गरेर होस् कि अथवा उत्तराखण्डमा चाहिँ आदि योगी आदित्यनाथलाई चाहिँ त्यहाँ पुर्याएर अथवा सम्मान गर्न लगाएर किन नहोस् होइन, यो त छँदै नै छ, भइ नै रहेको छ।
दिइदिन्छ।
र अहिले चाहिँ यो जुन यहाँले अघि बेला बेलाको विभिन्न काण्ड, दरबार हत्याकाण्डदेखि लिएर चाहिँ मदन भण्डारीको हत्यादेखि लिएर पछिल्लो समयमा त सुशील कोइरालालाई समेत हत्या गरे भन्ने सम्मको आइरहेको छ होइन? त्यसको सत्यता अर्कै होला। यो पोखराको जुन महोत्सवमा बेलुन विस्फोट भयो होइन, यो भवितव्यको रूपमा कतिले यसलाई अर्थ्याइरहेका छन्। यो बेलुनमा चाहिँ यो हाइड्रोजन ग्यासको कारणले गर्दाखेरि त्यहाँ अर्को आगोको झिल्काले यसलाई छुन पुग्यो र त्यो खालको दुर्घटना हुन पुग्यो। दुर्घटनामा ठुलो क्षति नभए तापनि त्यहाँ दुईजना जिम्मेवार व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू घाइते हुन पुगेका छन्, उहाँहरू उपचाररत हुनुहुन्छ होइन। यो भवितव्यको रूपमा मात्रै लिनुहुन्छ कि यसमा के अरू पनि कुराहरू तपाईँ देख्नुहुन्छ?
प्रथमतः म अर्थमन्त्री र पोखरा उपमहानगरपालिकाका मेयरको स्वास्थ्य लाभको एकदम कामना गर्छु। दोस्रो कुरा, अब पूर्व राजा ज्ञानेन्द्रको इन्डिया कनेक्सनै हेरौँ, इन्डियाको प्रस्तावै हेरौँ, जहाँसम्म लाग्छ त्यो समाचार किन बाहिर एक्सपोज भयो त भन्दा पूर्व राजा ज्ञानेन्द्रले भारतको प्रस्ताव मान्नुभएको जस्तो लाग्दैन। नेपाललाई भुटानीकरणको मोडेलमा लाने प्रस्ताव ज्ञानेन्द्रले नमानिसकेपछि यो सूचना त उत्तरलाई नहुने कुरा भएन। मेरो बुझाइमा उत्तर नेपालमा जुन तरिकाले अहिले प्रवेश गरेको छ, मैले काठमाडौँमा पहिलादेखि प्रवेश गरेँ, अहिले पोखरामा पछिल्लो चरण विभिन्न खेलकुदको माध्यमबाट चाहिँ विशेष गरी यो जाजरकोटको भूकम्प गएपछि पनि चिनिया प्लेनलाई हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ गर्न नदिएपछि उसले बाइफोर्स पोखरामा ल्यान्ड पनि गर्यो नि होइन, र उसले चाहिँ खेलाडीहरूलाई चाहिँ डाइरेक्ट प्लेनबाट लिएर आएर चाहिँ पोखरामा झार्छ।
हो, हो,
र अहिले पूर्व राजा ज्ञानेन्द्र पोखरामा हुनुहुन्छ। त्यो भारतको प्रस्ताव पूर्व राजाले नेपाललाई भुटानीकरण गर्ने सहमत पक्कै उहाँ नहुनु भएको बुझिन्छ ज्ञानेन्द्रको पूर्व चाहिँ विभिन्न त्यो उहाँको निर्णय हेर्दा पनि। यस मानेमा चीनको सहयोगमा मलाई जहाँसम्म लाग्छ बेलुम काण्ड जोडिरहनु हुँदा मैले कहाँ कहाँ सुनेको छु, प्रधानमन्त्रीलाई नै त्यो कार्यक्रम उद्घाटन गराउने योजना बनाइएको थियो केपी ओलीलाई, होइन?
हो। प्रधानमन्त्री जाने कार्यक्रम थियो, त्यहाँ उहाँको अब कार्यव्यस्तता अथवा अस्वस्थता कारण देखाएर उप प्रधानमन्त्री विष्णु पौडेललाई लगियो अर्थमन्त्रीलाई।
हो एबिसिडी। किनभने प्रधानमन्त्री योभन्दा पहिला पनि बिमारी नहुँदा पनि उहाँलाई चाहिँ बिमारी बनाएको बहानामा उहाँलाई सुरक्षा दिएको थियो र पार्टीको सचिवालय बैठकमै 15 जना विशेष, 17 जनाको सचिवालय बैठकमा 15 जना विशेष तालिम प्राप्त नेपाली सेनाले सुरक्षा दिनु परेको अवस्था थियो।
त्यतिखेर राति अबेर राति कसैको जन्मदिनमा गएर खाँदाखेरि स्वास्थ्यमा समस्या आयो भन्ने कुरा त्यो होइन उसो भए?
यो त अब हामीलाई चाहिँ त्यहीँभित्र सचिवालयकै साथीहरूले पछि भनेअनुसार होइन, यो सुरक्षाको कारण हो। नेपालको सुरक्षा मैले अघि भने नि सुरक्षा कूटनीतिले नै काम गरिरहेको छ। त्यस कारण केपी ओलीले जति नै अब योभन्दा पहिला राष्ट्रघात गरेको आरोप लगाए पनि पछिल्लो चरण चाहिँ केपी ओलीको नेपाल अडान एकदम क्लियर छ। यस अर्थमा मलाई जहाँसम्म लाग्छ चीनको अर्को कोसिस प्रधानमन्त्री केपी शर्मा ओली र ज्ञानेन्द्र बीच छलफल गराउने उद्देश्यका साथ पोखरामा कार्यक्रम भइरहेको छ।
कार्यक्रम तय गरियो।
दुश्मनले त यो कुरा थाहा पाइहाल्छ, होइन, थाहा पाइहाल्छ।
ए
त्यसकारण पोखरामा त्यो जुन बेलुन ब्लास्ट भयो भन्छु म, त्यो चाहिँ नियोजितै भएको चाहिँ मेरो बुझाइ छ। यद्यपि प्रधानमन्त्री त्यहाँ त्यो सूचना पारै भएको हुनुपर्छ, सुरक्षा निकायले सूचना दिएरै हुनुपर्छ। त्यो बेलुन काण्ड चाहिँ नर्मल होइन।
भनेको यदि प्रधानमन्त्री त्यहाँ गएको खण्डमा यस्तो हुन सक्थ्यो भन्ने के जनाउ हो त्यो?
समग्रतामा त्यही नै हो, योभन्दा पछिको प्र्याक्टिसको लागि पनि हो। अब खबरदार, जसरी चाहिँ केपी ओली अमेरिका भ्रमणबाट फर्केर आइसक्नु भएपछि जति कमजोर हुनुभयो नि, उहाँ चाहिँ एउटा सांस्कृतिक पर्वमा नि टुडेखेलमा नि जान नसक्ने अवस्था होइन, बाहिर कहीँ जान नसक्ने अवस्था, अमेरिकामै पनि विरोध भयो नि उहाँलाई, होइन त?
तर यो घटनाले त बेलुनको प्रयोग र बेलुनमा राखिने जुन ग्यासको अवस्था छ त्यसले चाहिँ घात पनि गर्न घातक हुँदो रहेछ भन्ने सन्देश प्रवाह गर्यो भन्ने ढङ्गबाट यसलाई विश्लेषण भइरहेको छ। यो भवितव्य हो, त्यो कुनै घटना चाहिँ पहिले जनाउँदैन आउँदैन, यो घटना घट्यो, यस्तो घटना चाहिँ अब आगामी दिनमा चाहिँ नघटोस् भनेर हामी चाहिँ अलिकति चनाखो हुनुपर्ने अवस्था आयो भन्ने कुराहरू आइरहेछ। यतिमा मात्रै सीमित छैन उसो भए।
अनि यो सामाजिक चेतना त योभन्दा पहिलादेखि नै बेलुनमा हाइड्रोजन बम चलाउनु हुन्न भन्ने, के अरे यो हाइड्रोजन ग्यास हाल्न हुन्न भन्ने पहिलादेखि नै चाहिँ केमिकल विज्ञहरूले भनिरहनु भएकै हो त। राज्यले त्यसलाई नियन्त्रण गरेन नि त, होइन, खुल्ला छोडिदियो नि। त्यसकारण अहिले पोखराको बेलुन काण्डलाई चाहिँ यत्तिकै यो समाज चेतनाको लागि त हो, किनभने कैयौँ ठाउँमा चाहिँ नवलपरासी काका पनि मृत्यु भइसकेको पनि भन्ने सुनियो, त्यो एउटा पाटो रह्यो। तर नेपालमा जो राजनीतिक अभ्यास भइरहेको छ, डिप स्टेटहरूले जसरी खेलिरहेका छन् होइन, अघि नै हामीले जति चर्चा गऱ्यौँ त्यसलाई जोडेर हेर्दाखेरिको अवस्थालाई हेर्दाखेरि चाहिँ पोखराको घटना बेलुन मात्रै होइन, होइन, त्यहाँ चाहिँ त्यही एउटाले नै अब मानवीय क्षति नै हुने गरेको योजना बनाइएको भनेर त म भन्न सक्दिनँ। त्यसो त योभन्दा पहिलाको चाहिँ प्लेन दुर्घटनालाई पनि हामीले त्यही अनुसारले त्यो पोखराको चाहिँ एयरपोर्ट चल्न सक्दैन भन्ने सन्देश दिनको लागि त्यो घटाइयो भन्ने कुरा छ। अब पछिल्लो चरण चिनियाहरू बढी पोखरामा किन केन्द्रित भएको त भन्दा पोखरा उपमहानगरपालिकाले नै हो नि त 10वटा सामुदायिक विद्यालयमा चाहिँ तपाईँको चिनिया भाषा पढाइ गरिदियो होइन, जबकि पोखरा भनेको गुरुङहरूको चाहिँ केन्द्र हो नि त। गुरुङको भाषा, गुरुङको आफ्नो चाहिँ लिपि छ, गुरुङको चाहिँ संस्कृति, त्यो पढाइ सम्बन्धीको चाहिँ त्यहाँ माग भएको छैन। चिनिया भाषा चाहिँ 10वटा सामुदायिक स्कुलमा पढाउने गरिसम्मको जो निर्णय भयो, यसको सङ्केत चाहिँ भारतको नेपाललाई भुटानीकरण बनाउने पहिलादेखिको योजना पूर्व राजा ज्ञानेन्द्रले नमानिसकेपछि त्यो कुरालाई चाहिँ मिलाउनको लागि प्रधानमन्त्री र ज्ञानेन्द्र बिचको चाहिँ सम्भवतः यो हाम्रो विश्लेषण हो, चिनियाले कोसिस गर्दै थियो। त्यो बिचमा चाहिँ अब त्यहाँ प्रधानमन्त्री गएको भए पनि यति आक्रमण गर्न पाएको भए त असुरक्षा हुन्थ्यो, यो च्यालेन्ज हुन्थ्यो नि। यसले कम्तीमा पनि अब के देखायो त भन्दा वाम शक्तिलाई, कम्युनिस्ट शक्तिलाई चाहिँ क्षति गराउने चाहिँ निश्चित देखियो यो घटनाले
यो घटनाले। भनेको कुनै पनि घटनासँग चाहिँ धेरै कुरा जोडिएर आउँछ, त्यसलाई चाहिँ हामीले सामान्य रूपमा मात्रै बुझ्नु हुँदैन, त्यसमा धेरै खेलहरू खेलिएको पनि हुन सक्छ।
हस्,
यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
जय होस्।